So hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि टक्कसँग ल्याएर आज चाहिँ होइन, म चाहिँ यहाँ मासुको पैसा उठाउँदैछु। यहाँ खाजा छ खै कतिजना यहाँ वरिपरि उठाउनु पर्ने रे। म चाहिँ आज बिहानको काम कति परिसक्यो त्यो चाहिँ थाहा भएन। टक्कसँग लाएर कतिजना छ नाम लिस्ट हेर्नै पर्ने चाहिँ हुन्छ। अनि पर एकजना छ, अनि फेरि उता यता यता त्यस्तै छ। अनि यहाँ चाहिँ हाम्रो हेल्प पोस्ट हो, आरबुडे हेल्प पोस्ट। टक्कसँग लाएर होइन मासुको पैसा झ्याप्प उठाएर कमिसन त हानिदिनु पर्छ होला नि त। ऊ 5-6 हजार, ए 5-6 हजार भने 500 हजार जति, तर दिने हो कि होइन नि, त्यो छ नि त समस्या। मम्मीले चाहिँ लगिसकेर चाहिँ ल 500 रुपियाँ लग्यो है भन्नुपर्छ होला, अनि चाहिँ दिनुहुन्छ होला। यो बाटो जाऊँ कि यो बाटो जाऊँ भयो, यही बाटो लाग्दैन माथिल्लो। टक्कसँग ल्याएर अनि कति, अनि युट्युबमा त सब्सक्राइब त घटेकै घटेको गर्छ त, 95,000 सब्सक्राइबर भएको, आम्मै कहाँ त 94 मात्र छ सब्सक्राइबर, अनि त्यो कुन छ। अब let's see guys, अहिले चाहिँ होइन गाइस, मैले यो घरमा पनि उठाइसकेर लाग्दैछु। भर्खर एकजनाकोमा मात्र उठाएको छु क्या, आज चाहिँ कतिजनाकोमा उठाउनु पर्ने छ, तर नजिक नजिकै छ र नो टेन्सन भन्ने त क्या भएर चाहिँ टक्कसँग लाएर अब यता माथि जानुपर्ने कि उताबाट यस्तो घुमेर जाउँ, के गरौँ के गरौँ भयो त। ए उताबाट मलाई यता माथिबाट अलिक कस्तो कस्तो भन्दा नि कस्तो कस्तो टक्कसँग लाएर होइन। यो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यही हो क्या डेरी चाहिँ, त्यहाँ छुर्पीहरू पनिरहरू पनि यहीँ अलिक यता तल हो, यहाँ तल। के पो नाम त, के पो नाम त होइन यहाँ हो।
जीवनाङ फ्याक ए नाम के थियो बिर्सेँ।
पैसा आयो लु, पैसा त्यो बोजूलाई माग गर।
ल तल जाउँ, अब घर जानुपर्छ।
ए यहीँ
बोजू हुनुहुँदो रहेछ। नक्कली यहाँ छ यी।
ल म फेरि चाहिँ म किनेर लानु सक्छु यो 1000 रुपियाँले, किनेर लगौँ किन हो।
थलङ शैली थलङ शैली 500 मेत्री अके 200 भी देवे तो अंग हलानी मंगल त उया मलेरन।
रहेछ यहाँ यी।
ए मेमे लो अन्yak tene गएको। ए मेमे लो अन्yak tene गएको।
सँगले राम्रो
Ayo, meme sudah na ya, meme.
यहाँ टक्क चुलामा भात एकदम बिहानै जीवनाङ फाक्रा चल्दै अब
यो पछि
बस्तुहरू यहाँ छ यी यहीँ छ अहिले भर्खर खाएर बसेको होला।
आइफोन देखाएको।
यहाँ चाहिँ आलु के गर्दै हुन्छ त्यो थाहा भएन, थाहा भएन।
म त फेरि त युट्युबमा देखेँ भने त म त डर कुटिदिन्छु अनि फेरि अजयलाई कुट्न घरमै आउँछु नि फेरि।
यी
त्यस्तो भ्लग बनाउने मान्छे यी भन्दा हुन्छ।
चाहिँ हामी यहाँ आइसकेको छौँ होइन। यो चाहिँ टक्कसँग लाएर हाम्रो चाहिँ यी भ्लगर यहीँ छ होइन।
लाएर हामी चाहिँ अब यता देखेन, यता देखा भन्दैछु।
कसमबाट यस्तो हिलो छ है।
हामी अगाडिको क्यामेराले गरेको, पछाडिको।
भ्लगर यहाँ यी एकदमसँगले हिँड्दैछ है लाटा पाराले।
अब चाहिँ
अब चाहिँ हामी गौडी तुम्बाकोमा जानुपर्ने हुन्छ गाइज। कपाल पनि के साह्रो छोटो भएको गाइज। भ्लगर पनि भ्लगरले मलाई मात्रै लान्छ के हो कसो यता उता।
जुन भन्दैछु क्यामेरा 2 घन्टाको लागि।
सब्सक्राइबरहरू यसको सब्सक्राइबरहरू को को हुनुहुन्छ कमेन्ट गर्नु होला होइन। यो भिडियो हाल्यो भने चाहिँ हाल्यो भने हालेन भने नगर्नु होला, त्यही भन्दैछु म। ल अब एकदम गर्मी भएको सिजन भन्नु मिलेन, तातो छ। यहाँ लुगा धुँदै हुनुहुन्छ, यहाँ
आइफोनहरू नदेखाउन हौ।
लुगा धुँदै हुनुहुन्छ। यहाँ एकदम घाम लागिरहेको छ अहिले चाहिँ टिलिक्कै।
अँ तोरी बारी।
यहाँ यस्तो तोरीबारी छ, यहाँ फुल फुलिसक्यो। यहाँ यी मलाई सिकाउँदै हुनुहुन्छ यहाँ। यो चाहिँ यहाँ चाहिँ मङ्गेन फियाक झन्डै मलाई मारिङ गाइज, कारबाही हान्नुपर्ने भएछ यसलाई, हाम्रो बहिनीलाई, हाम्रो एकदम प्यारो बहिनीलाई मङ्गेन फियाक। यहीँ हुनुहुन्छ होइन हाम्रो घर झन् नि। यहाँ के हेर्नुभएको तपाईँले?
तपाईँको मम्मीलाई भन्नु न
आए के हो गाई, यहाँ लात्तीले हान्यो त,
मासुको पैसा भनेर भनिदिनु, बोजू हुनुहुँदैन।
लात्तीले हान्यो यहाँ मलाई, लात्तीले हान्यो मलाई यहाँ। ऊ होइन, हाम्रो एकदम 1 सब्सक्राइबर हो फेरि होइन सन्तोष काका।
ल ल, यस्तो ड्रेसमा त धेरै नखिच्दैन।
त्यो देखिन्छ है गाइज, यो त्यसले छेकेर नभए यस्तो राम्रो देखिन्छ। हारपट्टि बजार, हारपट्टि बजार, त्यो बजार यहीँ छ है। यस्तो छ, गाडी हिँड्दैछ, के गर्नु अब होइन। यहाँ यस्तो छ हारपट्टिको हालत। यो म त चिन्दिनँ यो मान्छे, भेटेर ल्याएको थिएँ मैले यसलाई। यहाँ चाहिँ मेरो मम्मी यहाँ काम गरेर हुन्छ किचनमा,
अहिले मेरो मम्मी अहिले यहाँ धुस्री र फुस्री भएको बेला भरे लायो। अहिले मेरो मम्मी अहिले यहाँ धुस्री र फुस्री भएको बेला भरे लायो भने चाहिँ तिमीहरूलाई म
किचनमा।
छैन जस्तो छ।
छैन हौ, आज घरको हालत यस्तो छ है।
बोजूको पनि रहेछ नि।
यहाँ बोजू हुनुहुन्छ है, हजुर यहाँ हजुर।
खिचाइ नानी
वाह, what a medal, तर यो अलिक डुब्ली खालको मेडल हो।
कसको मेडल हो है?
कहाँ देख्दै थिएछ नि अघि?
देख्दै थिइनँ रहेछु, भ्रममा रहेछु म।
सर लिनुहोस् ल।
त अनि
खोलेको छ, हिजै खोलेको।
हिजै खोलेको।
अब बर्थडे बाँकी नै छैन अझै, अझै बाँकी छ।
ए बर्थडे बाँकी नै छ।
म यहाँ मेरो यति बेला सानो बिजोग छैन भाइ चाहिँ गरिदिने थिएँ कि बाजे तल साह्रो
अब चाहिँ हाम्रो यस्तो छ होइन गाइस, अब यो घर यस्तै छ। यहाँ मौरी है, मौरी यहाँ छ। यो को यो
रातो मौलीले चाहिँ कसरी बोकेर लान्छ हौ?
को यो, ओहो ओहो, अर्को घरमा जाँदैछौँ अर्को ब्लग।
लान्छ नि, लान्छ।
हम जरा है मासुको पैसा दिने, कैसे कैसे लोग।
या तुम्माको घर चाहिँ यो लक्ष्मी होइन,
हेर राम्री छु भनेर उसको अनुहार छोप्दैछ हौ, हेर न।
को कोरिम यहाँ तुम्मा
म त होइन, म हिजो लाइभै त बसिनँ, लाइभ नबसेको कति खाङबेनहरू होला नि।
यहाँ पट्टिको भ्यू चाहिँ यस्तो देखिन्छ। यो मुनि यस्तो छ होइन, एकदम यो घर एकदम बब्बाल सिन छ यसले। यो चाहिँ हाम्रो स्कुलको गेटको यो पोस्ट हो होइन, हेर्न सक्नुहुन्छ है। बब्बाल छ बब्बाल। यहाँ चाहिँ पैसा मिलन फ्याककोमा
ल्याउनु भएको थियो
के?
यहाँ छ है, मिलन फ्याक
ए मासुको पैसा लाटा, पैसा लाटा।
नम्बर काक्स
सम्झिँदै थिएँ म हिजो।
कबड्डीको पिच हो क्या गाइस, लासो।
लासो तिम्रो आफ्टर आमा
यहाँ यसको चाहिँ केटी चाहिँ तामाङ नै रहेछ होइन, बुझिसक्नु भयो होला।
के ए आजसम्म कुनै केटीसँग लभ परेको छैन।
कुछ गडबड छ, दालमा कुछ काला छ है। गोरेटनको घर यहीँ छ। यो
यसले नै झिक्नु पर्यो। छिटो भन्नुपर्छ तल मासुको पैसा
मासु पछि
त्यो के हो? मान्छेले पैसा नउठाएर नतिर्ने, एक वर्ष भइसक्यो नदिएको।
एक वर्ष यो मा यो साउजी रे, यस्तो साउजी हुन्छ जे हाम्रो।
तिमीले नै खाएको अरे भन न,
ल
500 होइन कति पो छ हौ?
तुम्बा यहीँ हुनुहुन्छ है।
मचिन्द्रकोमा त 1000 रुपियाँ पो देख्दै थियो जस्तो लाग्यो।
हजार होइन 1 किलो मात्रै होला।
यहाँ यो चाहिँ हाम्रो ग्राउन्ड है, यहाँ चाहिँ अलिक मजाले देखियो होइन।
2 केजी 1000 रुपियाँ मचिन्द्र प्याकेट।
यो चाहिँ हाम्रो ग्राउन्ड, लोकल ग्राउन्ड है। कसलाई खेलाउनु मन छ भने हाम्रो टिम त्यही छ, लिएर आउनु होला। एकदम दामी नै छ ग्राउन्ड, तर अलिक सानो भएको कारणले
कि अरूले पनि बनाइदिएको थियो कि म त
राम्रो छ है। मलाई चिया समाउँदैछ है।
2 केजी यो त खै अर्को
3 नम्बर रहेछ।
यो 3 नम्बर भनेको तलको तेरो होला नि
अन्त तल
अँ चिन्छु, त्यही तल त पुग्नु भएन।
सोमबार है। त्यो भ्लगर चाहिँ कामै नै बिना यसमा भ्लगर भएको क्या यो।
अहिले चाहिँ गाइस मैले चाहिँ यति 1000 2000 3 4000 चाहिँ उठाएँ। अनि अब भरे ल्याइदिनु हुने मान्छेहरू पनि हुनुहुन्छ, अलिक एकछिनमा ल्याइदिनु हुन्छ अरे। अहिले यहाँ छैन अरे, दोकानमा मात्र छ अरे।
खै 1000 रुपियाँ मलाई कमिसन, 1000मा मेरो कमिसन।
त्यही भएर गाइस 2 3 4 4 4 जनाले चाहिँ भरे ल्याइदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब अलिअलि छ, अनि गाउँघरमा पनि छ अलिअलि 5-6 केजी जति। त्यो चाहिँ अब तलै जानु पनि भएन त्यति टाढो, अब ल्याइदिनुहुन्छ। त्यही हो गाइस, अब स्कुल जाने बेला हुनु पनि आँटिसक्यो, खाना खानुपर्ने।
है खाना खानु पर्ने मलाई भ्लगरले डुलाएर कमिसन पनि दिँदैन के हो गाइज।
यहाँ मैले कमिसन उठाइदिउँ भनेको त भएन, प्रब्लम
यो चाहिँ पुरा इङ्ग्लिस छ हान्दैछ अहिले मलाई। इङ्ग्लिस हान्ने भइसक्यो फुच्चे फुच्चेहरू आउनु भएको छ होइन। तर खोज्नु यहाँ
दाउरा काट्न आउनु होला यहाँ।
ए खुलम खुला इन्भाइट।
ओइ भरे आउँछु ल पो भन्छ त। अब उठ्टिया यहाँ आउने रे। के को माथि माथि बस्छु म त माथि सुत्छु नि त। अनि अहिले चाहिँ होइन गाइस यहाँ टक्कसँग लाएर म चाहिँ अघि नै स्कुलबाट आएर पनि कराते खेल्नु गएर आएर पनि घर सुँगुरलाई चारो दिएको होइन। रात यस्तो तरिकाले परिसकेको छ। अनि आज दिउँसोको काम होइन डेडीहरूको टक्कसँग लाएर यहाँ फिनिसिङ हुँदैछ। अनि अब भोलि पनि यही काम छ जस्तो लाग्यो। खै यहाँ के गर्ने हो मलाई थाहा भएन त्यो चाहिँ। टक्कसँग लाएर यस्तो चल्दैछ। अनि यहाँ मलाई चाहिँ आन्टीले साँच्ची यहाँ थुक्पा उमाल्दै भन्दै हुनुहुन्थ्यो, थुक्पा हाल्दै भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ बिर्सेको छु। टक्कसँग लाएर मैले तर अघि नै यहाँ यो चाहिँ बसेर आएको, पानी उम्लेकै छैन, कहाँ चाहिँ छ थुक्पा, अब हेर्नुपर्ने हुन्छ। गनाइट सेतो बाल्टिनमा छ भन्दै हुनुहुन्थ्यो, यस्तो चामल रहेछ यहाँ रहेछ थुक्पा चाहिँ होइन। यति नै होला कि कति हो, कति छ कति छ के यो ए यति नै रहेछ थुक्पा चाहिँ। त्यही हो गाइस, रात परिसक्यो, अब खाना खाने बेला हुन्छ अनि पढेर सुत्नुपर्ने हुन्छ। अनि यहाँ मेरो मम्मी चाहिँ के गर्दै हुनुहुन्छ त गाइस? यहाँ जाँड छान्दै हुनुहुँदो रहेछ। ए जाँड हाल्दै इस टक्कसँग लगाएर। अब यो कति दिनमा खाने हुन्छ मम्मी? उम्लेको छैन, पानी यति हालेको
के गर्छ ठुला गर्छन् के फेरि यहाँ?
धेरै भयो कि क्या हो पानी?
ठिकै छ।
ए हे तर यो बत्तीको समस्या चाहिँ के हो क्या, यो झिमिक झिमिक मर्दैछ, यो भोल्टेज आएको छैन जस्तो लाग्यो मलाई चाहिँ गाइस। Good night. अब यो हिजोदेखि यस्तो भइरहेछ, त्यही भएर म नेट पनि राम्ररी चलाउनु पाइरहेको छुइनँ, पावरै लो आइरहेछ र हाम्रो नेट चल्दै छैन जस्तो लाग्यो। अब
के गरेको राति नकिन्ने छ होला नि लाठी भए गर्न निकाल्नु।
मम्मीले अब त्यही हो गाइस, आजलाई भिडियो यति नै, बाई बाई।